Hello everyone, welcome back to my channel I crack. आज म तपाईँको लागि पार्ट 2 रोटेसनल मोसनको लिएर आएको छु। दुईवटा भेलोसिटी रिलेटेड प्रब्लम छ। अब त्योलाई इक्जामको लागि, आइबीको लागि कसरी सर्टकटमा डिल गर्ने, छिटोभन्दा छिटो। पहिले म लङ प्रोसेसबाट गएर छु नि सर्टकट। त्यो भनिरहेको छ, a body of mass M, capital M, slide down an inclined plane and reaches with velocity capital V. Mass same छ, अनि के भनेको छ, if same body same mass, mass same भनेको छ, मात्र सेप चेन्ज गरेको छ, where in a form of रिङको फर्ममा चेन्ज गरेको छ, which rolls down this plane, the velocity of this ring at bottom of plane कति होला? अब त्यो क्यापिटल एम दिएको छ, अब कुन मास हो हामीलाई थाहा छैन, सर्कुलरवाला होइन, त्यति मान्दा आउँछ। त्यसैले योको लागि हामीले यो रिङको लागि त हामीले के मान्ने, kinetic translational kinetic plus rotational kinetic दुइटै हुन्छ, बट योको थाहा छैन नि त, त्यसैले हामीले ट्रान्सलेसनल मात्रै भनेको। ट्रान्सलेसन भनेको थाहा भएकै कुरा हो, तल मात्र स्लाइड हुन्छ, रोटेसनल भनेको घुम्छ पनि, रिङ त घुम्छ नि त्यहाँ। अब अलिकति डायग्रामबाट यो हाम्रो इन्क्लाइन प्लेन हो, त्यो कुन मास हो क्यापिटल एम हामीलाई थाहा छैन, यो तल झर्छ कति भी भेलोसिटीले। योको लागि हामीले के रिलेट गर्ने मात्र kinetic energy translational, rotational नगर्ने, किनभने रोटेट गर्छ गर्दैन थाहा छैन यो। तर हामीसँग रिङ छ, रिङ गोलो हुन्छ, यो तल झर्छ, यो झर्छ पनि, तल झर्छ, घुम्छ पनि, स्लाइड पनि गर्छ होइन। त्यसैले योको लागि दुइटै गर्ने, kinetic translational plus kinetic rotational होइन। अब यहाँ हेर्नु, यदि कुनै अब्जेक्ट माथि छ, माथि के हुन्छ, काइनेटिक इनर्जी जेरो हुन्छ, पोटेन्सियल एमजिएच हुन्छ। तल आएपछि यो काइनेटिक यो के भन्छ पोटेन्सियल तल आएपछि काइनेटिकमा चेन्ज हुन्छ, भनेको यहाँ काइनेटिक माथि हुन्छ, हाई काइनेटिक इनर्जी हुन्छ भने तल जेरो हुन्छ, भनेको के थाहा भयो, kinetic energy is directly proportional to potential energy हो कि होइन। अब त्यही युज गरेर गर्नु पर्यो। यहाँ हेर्नु, काइनेटिक इनर्जी रिङको लागि मानौँ, रिङको लागि निकाल्नु पर्छ रिङ काइनेटिक इनर्जी यो कुन छ हामीसँग क्यापिटल एमवाला मास होइन। अब एमजिएच यो क्यापिटल एम मानौँ, एमजिएच एमएम त सेम छ, यो कटिहाल्छ, भनेको हामीले यहाँ के भन्छ वान हुने भयो। वान हुँदा के थाहा पायो, काइनेटिक इनर्जी यो यहाँ काइनेटिक इनर्जी त्यो रिङ र काइनेटिक इनर्जी ठुलो मासवालाको लागि सेम हो। अब यहाँदेखि गरौँ काइनेटिक इनर्जीको, अब काइनेटिक इनर्जी फर रिङको लागि के लिने, दुइटा लिने, रोटेसनल प्लस ट्रान्सलेसनल। त्यो सर्टकटमा मैले भनेको थिएँ, हेर्नु भएको छैन भनेदेखि फर्स्ट भिडियो हेर्नु पहिले। 1/2 mass into 1 plus K square by R स्क्वायरको race होइन। अब योको लागि हामीले के मात्र लिने, सिम्पली ट्रान्सलेसनल मात्र लिने। यो भेलोसिटीमा क्यापिटल एम दिनु, योमा रिङ दिनु, त्यति यो गयो होइन। अब हाम्रो के भन्नुभयो, VR square 1 plus K square by R square होइन। के छ रिङको लागि कति भनेको थिएँ, के स्क्वायर बाई are स्क्वायरको रेसियो रिङको लागि कति हुन्छ, सर्टकटमा भनेको थियो 1 हुन्छ। हेर्नु यो पनि 1 1 1 1 2 हुने भयो इन्टु 2, अनि भेलोसिटी रिङको लागि होइन। अब के हुन्छ, यो तल लाग्दा के हुने भयो हाम्रो final answer by root two, by root two हुने भयो, भनेको अप्सन नम्बर सी हुने भयो होइन। त्यति त बुझ्नुभयो नि। योमा हामीले दुइटै लिएको हो, किनभने यो हामीले थाहा छ रिङमा रोटेसनल प्लस ट्रान्सलेसनल पनि हुन्छ, त्योमा मात्र हामीले रिलेट गरेको ट्रान्सलेसनल। अब सर्टकटमा कसरी थाहा राख्ने, डाइरेक्टली हामीले के थाहा राख्नु भने भेलोसिटी बाई।